ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2082 वैशाख 10 गते बुधबार, तदनुसार 23/4/2025। प्यारे बाबाले सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, अब नाटक पुरा हुन्छ, फर्केर घर जानु छ। कलियुगको अन्त्यपछि फेरि सतयुग दोहोरिन्छ। यो रहस्य सबैलाई सम्झाऊ। बाबा भन्दै हुनुहुन्छ, अब नाटक पुरा हुँदैछ, हामी सबैले फर्केर घर जानु छ र यो कलियुगको अन्त्य पछाडि फेरि सतयुगी दुनियाँको स्थापना हुन्छ। बाबा भन्नुहुन्छ यो रहस्य सबैलाई सम्झाउनु छ। बाबाले प्रश्नमा सोध्नुभएको छ, आत्मा पाठ खेल्दा खेल्दा थाकिसकेको छ, थकाइको मुख्य कारण के हो? बाबाले प्रश्न सोध्दै हुनुहुन्छ, आत्मा पाठ खेल्दा खेल्दा थाकिसकेको छ, थकाइको मुख्य कारण के हो? उत्तरमा बाबा भन्नुहुन्छ, धेरै भक्ति गर्यौ, अनेकौं मन्दिरहरू बनायो, पैसा खर्च गर्यौ, धक्का खाँदा खाँदा सतो प्रधान आत्मा तमो प्रधान बन्यौ। तमो प्रधान हुनाले नै दुखी भएको छ। कुनै कुराबाट कोही दुखी भयो भने थकाइ लाग्छ। अहिले बाबा आउनुभएको छ सबै थकाइ मेटाउन। ओम शान्ति। रुहानी बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। उहाँको नाम के हो? शिव। यहाँ जो बसेका छन् उनलाई राम्रोसँग याद हुनुपर्छ। यस ड्रामामा जुन सबैको पार्ट छ त्यो अब पुरा हुन्छ। नाटक पुरा हुन थालेपछि सबै कलाकारहरूले बुझ्दछन्, अब हाम्रो पाठ पुरा हुन्छ, अब घर जानु छ। तिमी बच्चाहरूलाई पनि बाबाले अहिले समझ दिनुभएको छ। यो समझ अरू कसैमा छैन। अहिले बाबाले तिमीलाई समझदार बनाउनु भएको छ। प्यारा बच्चाहरू, अब नाटक पुरा हुन्छ, अब चक्र फेरि सुरुबाट दोहोरिन्छ। नयाँ दुनियाँमा सतयुग थियो, अहिले पुरानो दुनियाँमा यो कलियुगको अन्त्य हो। यी कुरा तिमीले मात्रै बुझेका छौ जोसँग बाबा मिल्नुभएको छ। जो नयाँ आउँछन् उनीहरूलाई पनि यो सम्झाउनु छ। अब नाटक पुरा हुँदैछ, कलियुगको अन्त्यपछि फेरि सतयुग दोहोरिनु छ। यतिका जति पनि छन् उनीहरूलाई आफ्नो घर फर्केर जानु छ। अब नाटक पुरा हुन्छ। यस भनाइबाट मनुष्यले सम्झन्छन् प्रलय हुन्छ। अहिले तिमीलाई थाहा छ पुरानो दुनियाँको विनाश कसरी हुन्छ। भारत खण्ड त अविनाशी खण्ड हो। बाबा पनि यहाँ नै आउनुहुन्छ, बाँकी अरू सबै खण्डहरू खलास हुन्छन्। यो ख्याल अरू कसैको बुद्धिमा आउन सक्दैन। बाबाले तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, अब नाटक पुरा हुन्छ, फेरि दोहोरिनु छ। पहिला नाटकको नाम पनि तिम्रो बुद्धिमा थिएन, केवल भन्थ्यौ मात्रै यो सृष्टि नाटक हो जसमा हामी कलाकार हौँ। पहिला म भन्दा शरीरलाई सम्झन्थ्यौ, अब बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ र बाबालाई याद गर। अब हामी फर्केर घर जानु छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झिनु छ, बाबालाई याद गर्नु छ र यो बुद्धिमा रहनु छ कि अब फर्केर घर जानु छ। त्यो हो प्यारो घर। त्यस निराकारी दुनियाँमा हामी आत्माहरू रहन्छौँ। यो ज्ञान कुनै पनि मनुष्य मात्रमा छैन। अहिले तिमी सङ्गममा छौ, जानेका छौ। अब हामी फर्केर जानु छ। पुरानो दुनियाँ खत्तम भएपछि भक्ति पनि खत्तम हुन्छ। सबैभन्दा पहिला को आउँछ? कसरी यी धर्महरू नम्बरवार आउँछन्? यी कुरा कुनै शास्त्रमा छैनन्। बाबाले यो नयाँ ज्ञान सम्झाउनुहुन्छ।
यो कुरा अरू कसैले सम्झाउन सक्दैन। बाबाले पनि एकै पटक आएर सम्झाउनुहुन्छ। ज्ञान सागर बाबा आउनुहुन्छ नै एक पटक, जबकि नयाँ दुनियाँको स्थापना, पुरानो दुनियाँको विनाश गर्नुपर्ने हुन्छ। बाबाको यादको साथसाथै यो चक्र पनि बुद्धिमा रहनुपर्छ। अब नाटक पुरा हुन्छ, हामी घर जान्छौँ। पाठ खेल्दा खेल्दा हामी थाकिसकेका छौँ। पैसा पनि खर्च गर्यो। भक्ति गर्दा गर्दा हामी सतो प्रधानबाट तमो प्रधान बनेका छौँ। दुनियाँ नै पुरानो भएको छ। नाटक पुरानो भन्न मिल्छ र मिल्दैन। नाटक त कहिल्यै पुरानो हुँदैन। नाटक त सधैँ नयाँ हुन्छ, यो चलिरहन्छ। बाँकी दुनियाँ पुरानो हुन्छ। हामी कलाकारहरू तमो प्रधान दुखी हुन्छौँ, थाक्छौँ। सतयुगमा कहाँ थाक्छौँ र? कुनै कुरामा थाक्ने वा दुखी हुने कुरा छैन। सतयुगमा त न थकाइको कुरा छ न दुःखको कुरा छ। बा हुन्छ त्यहाँ त सुखै सुख हुन्छ। यहाँ त अनेक प्रकारको दुःख देख्नुपर्छ। तिमीलाई थाहा छ यो पुरानो दुनियाँ खत्तम हुनु छ। सम्बन्धी आदि केही पनि याद आउनु हुँदैन। एक बाबालाई नै याद गर्नुपर्छ जसबाट विकर्म विनाश हुन्छ। विकर्म विनाश हुने अरू कुनै उपाय छैन। बा हुन्छ यस्तो अवस्था होस्, कुनै सम्बन्धी कुनै वस्तु केही पनि याद नआओस्, एक बाबालाई याद गरिरहने जसबाट विकर्म विनाश हुँदै जान्छ। गीतामा पनि मनमना भव शब्द छ, तर अर्थ कसैले बुझ्न सक्दैनन्। बाबा भन्नुहुन्छ मलाई याद गर अनि वर्षालाई याद गर। तिमी विश्वको वारिस अथवा मालिक थियौ, अहिले तिमी विश्वको वारिस बनिरहेका छौ। त्यसैले कति खुसी हुनुपर्छ। बाबा भन्छ हामी विश्वको मालिक थियौँ र फेरि त्यो आफ्नो पद प्राप्ति सबै हामीले गुमायौँ। र फेरि बाबा भन्नुहुन्छ अहिले बाबाले सङ्गम युगमा अविनाशी ज्ञान यादको शक्तिद्वारा सबैलाई फेरि त्यो प्रालब्ध दिँदै हुनुहुन्छ। त्यो प्राप्ति हामीलाई मिलिरहेको छ, फेरि विश्वको मालिक बनिरहेका छौँ भनी बाबा भन्छ कति खुसी हुनुपर्छ। अहिले तिमी कौडीबाट हिरा समान बनिरहेका छौ। यहाँ तिमी आएका छौ नि बाबाबाट वर्षा लिन। तिमीलाई थाहा छ कला कम भएपछि फुलहरूको बगैँचा ओइलाउँछ। अहिले तिमी फुलको बगैँचा बन्छौ। सतयुगमा बगैँचा हुँदा कस्तो सुन्दर हुन्छ। फेरि बिस्तारै बिस्तारै कला कम हुँदै जान्छ। दुई कला कम भयो, बगैँचा ओइलायो। अहिले त काँडाको जङ्गल बनेको छ। अहिले तिमीलाई थाहा छ, दुनियाँलाई केही पनि थाहा छैन। यो ज्ञान तिमीलाई मिलिरहेको छ। यो ज्ञान हो नै नयाँ दुनियाँको लागि। नयाँ दुनियाँको स्थापना हुन्छ। स्थापना गर्नेवाला बाबा हुनुहुन्छ। सृष्टिका रचयिता बाबा हुनुहुन्छ। याद पनि बाबालाई नै गर्छन्। आएर स्वर्ग रच्नुहोस्, सुखधाम रच्नुहोस्। त्यसैले अवश्य दुःखधामको विनाश हुन्छ नै। बाबाले दिनदिनै सम्झाइरहनुहुन्छ। त्यसलाई धारणा गरेर फेरि सम्झाउनु छ। पहिला त मुख्य कुरा सम्झाउनु छ, हाम्रा बाबा को हुनुहुन्छ जसबाट वर्षा पाउनु छ। भक्ति मार्गमा पनि हाम्रो दुःख हेर्नुहोस्, सुख दिनुहोस् भनेर परमपितालाई याद गर्छन्। त्यसैले तिमी बच्चाहरूको बुद्धिमा पनि स्मृति हुनुपर्छ। विद्यालयमा विद्यार्थीको बुद्धिमा ज्ञान हुन्छ न कि घरबार। विद्यार्थी जीवनमा कामकाजको कुरा हुँदैन, पढाइ नै याद हुन्छ। यहाँ त कर्म गर्दा गृहस्थ व्यवहारमा रहँदा बाबा भन्नुहुन्छ फेरि यो पढाइ पढ, यस्तो भन्नुहुन्न। सन्यासीहरूले जस्तो घरबार छोड, बाबाले त कामधन्दा छोड, घरबार छोड त भन्नुहुन्न। जे गरिरहेका छौँ त गरिरहने हो।
तर त्यो गर्दा गर्दै पनि बाबाको याद, बाबाको पढाइलाई निरन्तरता दिँदै जाने। बाबा भन्नुहुन्छ यो हो राजयोग, यो प्रवृत्ति मार्ग हो। सन्यासीहरूलाई पनि तिमीले भन्न सक्छौ, तपाईहरूको त हठयोग हो, तपाईले घरबार छोड्नुहुन्छ, यहाँ त्यो कुरा छैन। यो दुनियाँ नै कस्तो फोहोर छ, के के भएको छ, गरिबहरू कसरी रहन्छन्, देख्दा नै वैराग्य आउँछ। बाहिरबाट जो दर्शक आदि आउँछन् उनीहरूलाई त राम्रा राम्रा ठाउँ देखाउँछन्, गरिब आदि कस्तो फोहोरमा बस्छन् त्यो कहाँ देखाउँछन् र? यो त हो नि नर्क, तर त्यसमा पनि फरक त धेरै छ नि। धनी मानिसहरू कहाँ रहन्छन्, गरिब कहाँ रहन्छन्, कर्मको हिसाब छ नि। सतयुगमा यस्तो फोहोर हुन सक्दैन, त्यहाँ पनि फरक त हुन्छ नि। कसैको सुनको महल बनाउँछन्, कसैको चाँदीको, कसैको इँटाको। यहाँ त कति खण्ड छन्, एक युरोप खण्ड नै कति ठुलो छ, त्यहाँ त केवल हामी नै हुन्छौँ। यति मात्रै पनि बुद्धिमा रह्यो भने हर्षित मुख अवस्था हुन्छ। विद्यार्थीको बुद्धिमा पढाइ मात्रै याद रहन्छ, बाबा र वर्षा। यो त सम्झाइएको छ, बाँकी थोरै समय छ। उनीहरूले त भनिदिन्छन् लाखौँ हजारौँ वर्ष। यहाँ त कुरा नै 5000 वर्षको छ। तिमी बच्चाहरूले बुझ्न सक्छौ। अहिले हाम्रो राजधानी स्थापना भइरहेको छ, बाँकी सारा दुनियाँ खत्तम हुनु छ। यो पढाइ हो नि, बुद्धिमा यो याद रहोस्, हामी विद्यार्थी हौँ, हामीलाई भगवानले पढाउनुहुन्छ। यति मात्रै याद रहे पनि कति खुसी हुन्छ। बाबा भन्नुहुन्छ यति मात्रै याद रहोस् कि म ईश्वरीय विद्यार्थी हुँ र मलाई भगवानले पढाउँदै हुनुहुन्छ। यति मात्रै याद रहन्छ भने पनि बाबा भन्नुहुन्छ खुसी मिल्छ। यो किन भुलिन्छ? माया धेरै प्रबल छ, त्यसैले भुलाइदिन्छ। स्कुलमा सबै विद्यार्थीहरूले पढिरहेका छन्, सबैले जानेका छौँ हामीलाई भगवानले पढाउनुहुन्छ। त्यहाँ त अनेक प्रकारका पढाइ विद्या पढाइन्छ, अनेक टिचर हुन्छन्। यहाँ त एउटै टिचर हुनुहुन्छ, पढाइ एउटै हुन्छ, बाँकी सहायक टिचर त अवश्य चाहिन्छ। स्कुल छ एक, बाँकी सबै शाखाहरू छन्, पढाउनेवाला एक बाबा हुनुहुन्छ। बाबा आएर सबैलाई सुख दिनुहुन्छ। तिमीलाई थाहा छ आधा कल्प हामी सुखी रहन्छौँ, यसमा पनि खुसी हुनुपर्छ। शिव बाबाले हामीलाई पढाउनुहुन्छ। शिव बाबाले रचना स्वर्गको नै रच्नुहुन्छ। हामीले स्वर्गको मालिक बन्नको लागि पढ्छौँ। भित्र कति खुसी हुनुपर्छ। ती विद्यार्थीहरूले पनि खाँदा पिउँदा घरको सबै कामकाज आदि गर्छन्। हो कोही पढाइमा बढी ध्यान जाओस् भनेर होस्टलमा रहन्छन्। सेवा गर्नको लागि बच्चीहरू बाहिर रहन्छन्। कस्ता कस्ता मनुष्य आउँछन्। यहाँ त तिमी कति सुरक्षित बसेका छौ, केही भित्र घुस्न सक्दैन। यहाँ कसैको सङ्गत छैन, पतिसँग कुरा गर्नुपर्ने आवश्यकता नै छैन। तिमीलाई कसैको मुख देख्नुपर्ने पनि आवश्यकता छैन। फेरि पनि बाहिर रहनेहरू अगाडि जान्छन्। कति अचम्म छ। बाहिर रहनेले कतिलाई पढाएर आफू समान बनाएर लिएर आउँछन्। बाबाले समाचार सोध्नुहुन्छ, कस्तो बिरामीलाई लिएर आएका छौ? कोही धेरै बिरामी रहेछन् भने उनीहरूलाई 7 दिनको भट्टीमा बसाइन्छ। यहाँ कुनै पनि शूद्रलाई लिएर आउनु हुँदैन। यो मधुबन तिमी ब्राह्मणहरूको एउटा गाउँ जस्तै हो। यहाँ बाबाले तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, विश्वको मालिक बनाउनुहुन्छ। कुनै शूद्रलाई लिएर आयो भने उसले भाइब्रेसन बिगार्नेछ। तिमी बच्चाहरूको चालचलन पनि धेरै रोयल हुनुपर्छ। पछि गएर त्यहाँ के के हुन्छ तिमी बच्चाहरूलाई यसको पनि साक्षात्कार हुँदै जान्छ।
बाबा भन्नुहुन्छ, पछि गएर सत्युगको पनि सबैलाई धेरैलाई साक्षात्कार पनि हुन्छ। जनवार पनि कति राम्रा राम्रा हुन्छन्, सबै चिजहरू राम्रा हुन्छन्। सत्युगको कुनै चिज यहाँ हुन सक्दैन, त्यहाँ फेरि यहाँको चिज हुन सक्दैनन्। तिम्रो बुद्धिमा छ, हामीले स्वर्गको लागि परीक्षा पास गरिरहेका छौँ। जति पढ्छौँ र फेरि पढाउनेछौँ, टिचर बनेर अरूलाई मार्ग बताउँछौँ। सबै टिचर हौ, सबैलाई पढाउनु छ। सबैभन्दा पहिला त बाबाको परिचय दिएर बताउनु छ। बाबाबाट यो वर्षा मिल्छ। गीता बाबाले सुनाउनु भएको हो। श्रीकृष्णले बाबाबाट सुनेर यो पद पाएका हुन्। प्रजापिता ब्रह्मा छन् भने ब्राह्मण पनि यहाँ हुनुपर्छ। ब्रह्माले पनि शिव बाबाबाट पढिरहन्छन्। तिमीले अहिले विष्णुपुरीमा जानको लागि पढ्छौ। यो तिम्रो अलौकिक घर हो। लौकिक, पारलौकिक र फेरि अलौकिक नयाँ कुरा छ नि। भक्ति मार्गमा कहिले ब्रह्मालाई याद गर्दैनन्। ब्रह्मा बाबा भन्न कसैलाई आउँदैन। दुःखबाट छुटाउनुहोस् भनेर शिव बाबालाई याद गर्छन्। उहाँ हुनुहुन्छ पारलौकिक बाबा, यी हुन् अलौकिक बाबा। यिनलाई तिमी सूक्ष्म वतनमा पनि देख्छौ, फेरि यहाँ पनि देख्छौ। लौकिक पिता त यहाँ देखिन्छन्, पारलौकिक पिता त परलोकमा नै देख्न सक्छौ। फेरि यी हुन् अलौकिक वन्डरफुल बाबा। यी अलौकिक बाबालाई चिन्हमा नै अल्मलिन्छन्। शिव बाबाको लागि त भन्छन् निराकार हुनुहुन्छ। तिमीले भन्छौ उहाँ बिन्दु हुनुहुन्छ। उनीहरूले त अखण्ड ज्योति वा ब्रह्म भनिदिन्छन्। अनेक मत छन्, तिम्रो त एउटै मत छ। एकद्वारा बाबाले मत दिन सुरु गर्नुभयो भने कति वृद्धि हुन्छ। त्यसैले तिमी बच्चाहरूको बुद्धिमा यो रहनुपर्छ। हामीलाई शिव बाबाले पढाइरहनु भएको छ, पतितबाट पावन बनाइरहनु भएको छ। रावण राज्यमा अवश्य पतित तमो प्रधान बन्नु नै छ। नाम नै छ पतित दुनियाँ, सबै दुखी पनि छन्। त्यसैले त बाबालाई याद गर्छन्। बाबा हाम्रो दुःख हटाएर हामीलाई सुख दिनुहोस्। सबै बच्चाहरूको बाबा एउटै हुनुहुन्छ। उहाँले त सबैलाई सुख दिनुहुन्छ नि। नयाँ दुनियाँमा त सुख नै सुख हुन्छ, बाँकी सबै शान्तिधाममा रहन्छन्। यो बुद्धिमा रहनुपर्छ। अहिले हामी शान्तिधाममा जान्छौँ, जति नजिक आउँदै जान्छौँ। आजको दुनियाँ के छ, भोलिको दुनियाँ कस्तो छ, सबै देख्दै जान्छौँ। स्वर्गको बादशाही नजिकै देख्दै जान्छौँ। त्यसैले बच्चाहरूलाई मुख्य कुरा सम्झाउनुहुन्छ, बुद्धिमा यो याद रहोस्, हामी स्कुलमा बसेका छौँ। हामीलाई पढाउन शिव बाबाको यस रथमा सवारी भएको छ। यी भागीरथ हुन्। बाबा अवश्य पनि एकपल्ट नै आउनुहुन्छ। भागीरथको नाम के हो यो पनि कसैलाई थाहा छैन। बाबा भन्नुहुन्छ, यहाँ तिमी बच्चाहरू बाबाको सन्मुख बसेका छौ, त्यसैले बुद्धिमा याद रहोस्, बाबा आउनुभएको छ। हामीलाई सृष्टि चक्रको रहस्य बताइरहनु भएको छ। अब नाटक पुरा हुन्छ, अब हामीलाई जानु छ। यो बुद्धिमा राख्न पनि सहज छ, तर यति पनि याद गर्न सक्दैनन्। अब चक्र पुरा हुन्छ, अब हामीलाई जानु छ, फेरि नयाँ दुनियाँमा आएर पाठ खेल्नु छ, फेरि हामी पछि फलाना फलाना आउनेछौँ। तिमीलाई थाहा छ यो सारा चक्र कसरी फिर्छ, दुनियाँको वृद्धि कसरी हुन्छ। नयाँबाट पुरानो, फेरि पुरानोबाट नयाँ हुन्छ। विनाशको लागि तयारी पनि देखिरहेका छौँ। प्राकृतिक प्रकोप पनि हुनु छ। यतिका बमहरू बनाएर राखेका छन् भने काममा त आउँछ नै। बमबाट पनि यति काम हुन्छ जसबाट फेरि मनुष्यहरूलाई लडाईँको आवश्यकता हुने छैन।
फेरि सेनालाई छोड्दै जानेछन्, बम खसाल्दै जानेछन्। फेरि यतिका मनुष्यहरू नोकरीबाट छुटे भने भोकले मर्नेछन् नि। यो सबै हुनु नै छ। फेरि सिपाही आदिले के गर्न सक्छन्? भूकम्प गइरहन्छ, बम गिराइरहन्छन्, एक अर्कालाई मारिरहन्छन्। अनाहकमा रगतको खेल त हुनु नै छ। यहाँ आएर बस्दा यी कुरामा रमण गर्नुपर्छ। शान्तिधाम सुखधामलाई याद गर्दै जाऊ। आफ्नो दिलसँग सोध, मलाई के याद आउँछ? बाबा भन्नुहुन्छ आफ्नो दिलसँग सोध्ने कि मेरो कुन अवस्था छ, म केलाई याद गरिरहेको छु, के स्मृति रहिरहेको छ। बाबा भन्छ आफूलाई सोध्ने, चेक गर्ने। यदि बाबाको याद छैन भने अवश्य बुद्धि कतै भड्किन्छ, विकर्म पनि विनाश हुने छैन, पद पनि सानो हुन्छ। ठिक छ, बाबाको याद टिकेन भने चक्रको स्मरण गरेर पनि खुसी हुन्छ। तर श्रीमतमा चल्दैनौ, सेवा गर्दैनौ भने बाप दादाको दिलमा पनि चढ्न सक्दैनौ। सेवा गर्दैनौ भने धेरैलाई दुखी बनाइरहन्छौ। कसैले त धेरैलाई आफू समान बनाएर बाबाको पासमा लिएर आउँछन्। बाबा यो देखेर खुसी हुनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, सदा हर्षित रहनको लागि बुद्धिमा पढाइको र पढाउनेवाला बाबाको याद रहोस्। खाँदा पिउँदा सबै काम गर्दा पढाइमा पुरा ध्यान दिनु छ। बाबा भन्दै हुनुहुन्छ सदा हर्षित रहने र सधैँ बुद्धिमा यो याद रहोस् कि म पढाइ पढिरहेको छु, म विद्यार्थी हुँ र मलाई पढाउनेवाला स्वयं भगवान हुनुहुन्छ। यो याद रहन्छ भने पनि सदा हर्षित सदा खुसीमा रहन सकिन्छ। र बाबा भन्नुहुन्छ चाहे खाँदा पिँदा कुनै पनि कार्य गर्दा यो स्मरण रहोस् कि म ईश्वरीय विद्यार्थी हुँ, म पढाइ पढिरहेको छु, भगवानले मलाई पढाइरहनु भएको छ, यो स्मरण रहिरहनु छ। 2 नम्बरमा बाबा भन्नुहुन्छ बाप दादाको दिलमा चढ्नको लागि श्रीमतमा धेरैलाई आफू समान बनाउने सेवा गर्नु छ, कसैलाई पनि दुखी बनाउनु छैन। बाबा भन्नुहुन्छ बाबाको दिलमा चढ्नको लागि बाबाको श्रीमत अनुसार धेरैलाई आफू समान बनाउने सेवा गर्नु छ। र बाबा भन्नुहुन्छ आफ्नो कारणले कसैलाई पनि दुखी बनाउनु छैन, सबैलाई सुख दिनु छ। बाबा वरदान दिँदै हुनुहुन्छ अशरीरीपनको इन्जेक्सनद्वारा मनलाई कन्ट्रोल गर्ने एकाग्रचित्त भव। बाबा वरदान दिनुहुन्छ अशरीरीपनको इन्जेक्सनद्वारा मनलाई कन्ट्रोल गर्ने एकाग्रचित्त भव। विस्तारमा बाबा भन्नुहुन्छ जसरी आजकल यदि कोही कन्ट्रोलमा आएन, धेरै दुःख दियो, अनियन्त्रित भयो वा पागल भयो भने उसलाई शान्त होस् भनेर इन्जेक्सन लगाइदिन्छन्। त्यसै गरी यदि सङ्कल्प शक्ति तिम्रो कन्ट्रोलमा आएन भने अशरीरीपनको इन्जेक्सन लगाइदेऊ, फेरि सङ्कल्प शक्ति अनियन्त्रित हुँदैन, सहज एकाग्रचित्त हुनेछ। तर बुद्धिको लगाम बाबालाई दिएर फिर्ता लियो भने मनले व्यर्थ मेहनतमा फसाइदिन्छ। अब व्यर्थको मेहनतबाट छुट। स्लोगनमा बाबा भन्दै हुनुहुन्छ आफ्नो पूर्वज स्वरूपलाई स्मृतिमा राखेर सर्व आत्माहरूमाथि दया गर। स्लोगनमा बाबा भन्नुहुन्छ आफ्नो पूर्वज स्वरूपलाई स्मृतिमा राखेर सर्व आत्माहरूमाथि दया गर। ओम शान्ति।